नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लाग्नुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार खगेन्द्र न्यौपाने। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। विक्रमसम्म 2022 साल फाल्गुन 26 गते ताप्लेजुङमा जन्मिनुभएका आजका हाम्रा अतिथि हाल गौरादहमा बस्दै आइरहनु भएको छ। उहाँको माताको नाम नर्मदा देवी न्यौपाने हो भने पिताको नाम लक्ष्मीनारायण न्यौपाने हो। प्रकाशित कृतिहरूमा मट्याङ्ग्राहरू व्यङ्ग्य कविता सङ्ग्रह रहेको छ। मान सम्मान र पुरस्कारमा फित्कौली राष्ट्रिय कविता पुरस्कार 2080, अन्तर कलेज राष्ट्रिय पुरस्कार 2055बाट उहाँ सम्मानित र पुरस्कृत हुनुभएको छ। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
यो हास्य व्यङ्ग्य, व्यङ्ग्य भनेपछि हास्य पनि छ त्यसमा, होइन?
हजुर हजुर।
अलिक ठ्याक्कै यो लेख्न अथवा मान्छेहरूले सुन्न चाहिँ हेर्न चाहिँ धेरैलाई मन लाग्छ, तर यतातिर रुचि जगाउन चाहिँ अलिक कम कम मात्रै आउनुहुन्छ, कोही कोही मात्रै आउनुहुन्छ। कसरी रोज्न पुग्नुभयो यो विधा,
व्यङ्ग्यमा कसरी पस्यो भन्ने कुरो चाहिँ अब अन्जानमै पस्यो। अगाडिदेखि कविताहरू लेखिन्थ्यो। बिम्ब र प्रतीकहरूलाई प्रयोग गर्दै कविताहरू लेख्ने क्रम बढ्दै थियो। तर समसामयिक जीवनमा घटेका घटनाहरूलाई बाट जब मनमा अलिकति कुनै भाव पस्छ, त्यसबाट अलिकति पीडा बोध हुँदो रहेछ। राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश परिस्थितिबाट अलिकति पीडा बोध हुँदाखेरि त्यो पीडाको अभिव्यञ्जना चाहिँ त्यो व्यङ्ग्य कवितामा निस्कन्छ। सबै व्यङ्ग्यहरू हाँस्ने खालका पनि हुँदैनन्, कतिपय व्यङ्ग्यहरूलाई भित्र पीडा दिन्छ, तर पनि अब मानिसहरू सभा समारोहमा हाँस्ने ताली बजाउने त गर्छन्, तर कस्तो कस्तो अनौठो अनुभूति हुन्छ। कहिलेकाहीँ पीडा अभिव्यक्त गर्दा गर्दै समुदाय दर्शक श्रोताहरू हाँसिदिँदाखेरि कता कता अलिकति विशृङ्खलित भयो जस्तो, केही नमिले जस्तो चाहिँ हुन्छ।
जहाँ अलिकति भित्र दुख्ने कुराहरू भएको छ?
हजुर,
अब व्यङ्ग्य कवि, हास्य व्यङ्ग्य कवि भनिसकेपछि त्यो दुख्ने कुरा बिर्सेर त्यसमा पनि हाँसिदिन्छन्।
हजुर, हजुर, हाँसिने कुरा छ। त्यसले चाहिँ अब अनौठो अनुभूति त हुन्छ, तर पनि अब व्यङ्ग्यसँग हास्य सँगसँगै मिसिएर आएको छ। मान्छेले हँसाएर भित्रको पीडा अभिव्यञ्जना, अब साँच्चै क्वाँ क्वाँ रुने भन्ने कुरा त अब परिस्थिति छ, तर त्यो परिस्थितिले रुनु अस्वाभाविक देखिन्छ। अब त्यो पीडा अभिव्यक्त गर्ने र त्यसमै हाँस्ने, त्यो त्यस्तो किसिमको छ।
हजुर, पक्कै पनि। तर के देखिन्छ भने पढ्दै जाँदा जीवनीहरू अनि हेर्दै जाँदा अनि हास्य व्यङ्ग्यकारहरूलाई नजिकबाट निहाल्दाखेरि उहाँहरू जति हँसाउनुहुन्छ, जति व्यङ्ग्य हास्य व्यङ्ग्यहरू लेख्नुहुन्छ, तर उहाँहरूको जीवन चाहिँ त्यति बढी रोइरहेको देखिन्छ यथार्थमा। तपाईँको चाहिँ के कस्तो छ?
हो, मान्छेहरूको अलिकति यस्तो पीडाबोध चाहिँ कस्तो हुन्छ भने धेरैवटा असफलताहरू पछाडि पीडाबोध हुँदो रहेछ, धेरै ठाउँमा ठक्कर खाइसकेपछि पीडाबोध हुँदो रहेछ। त्यो पीडालाई कसैले अब बोध मात्रै गर्छन् र कतिपयले अभिव्यञ्जनामा प्रस्तुत गर्छन्, त्यसलाई सिर्जनामा प्रस्तुत गर्छन्। र त्यो हुन त धेरै मान्छे पीडित छन्। हाम्रो राष्ट्रिय परिस्थिति, परिवेश, अहिलेको समसामयिक जीवनशैली, व्यवस्था यावत कुरामा एउटा त्यो विकृति भनौँ, एउटा फैलिरहेको अवस्थामा लाखौँ मानिसहरू पीडित छन्। तर त्यो पीडालाई अभिव्यञ्जनामा प्रस्तुत गर्नु, सिर्जनामा प्रस्तुत गर्ने चाहिँ अलिक कमै पाइन्छ। मैले चाहिँ अलिकति आफ्नो सिर्जनात्मकतालाई त्यो पीडासँग घोलेर प्रस्तुत गर्ने जमर्को गरेको मात्रै हो।
हजुर, हामी सुन्न सक्छौँ सिर्जना?
हजुर, म एउटा देशमा भ्रष्टाचारीहरूलाई अलिकति नमस्कार गर्नुपर्ने, हामी जान्दा जान्दै भ्रष्टाचारी हो, तर पनि अब सम्मान गर्नुपर्ने, भ्रष्टाचारीहरूलाई सम्मान गर्नुपर्ने अहिलेको एउटा पीडाबोध छ। त्यसलाई म अलिकति मिस्टर भ्रष्टाचारी भन्ने कविता बाट प्रस्तुत गरेको छु।
ए हुन्छ।
जग्गा जमिन धरो थिएन खोर्सानीको बारी, जग्गा जमिन धरो थिएन खोर्सानीको बारी, अहिले भने डल्लु कपन नैकाप सल्लाहघारी, महिनै पछि विदेश भ्रमण चिल्लो छ सवारी, मेरो पनि नमस्कार है मिस्टर भ्रष्टाचारी। हिजोसम्म नामर्द छ भन्थे ज्वाइँ छुसी, हिजोसम्म नामर्द छ भन्थे ज्वाइँ छुसी, घुस खान थालेपछि ससुराली खुसी, तिम्रै नै छ मालामाली वारीदेखि पारी, मेरो पनि नमस्कार है मिस्टर भ्रष्टाचारी। गणतन्त्रवादीहरूको साथ पनि तिमी, राजतन्त्र रहुन्जेलको हात पनि तिमी, तिम्रो सङ्गत सबै पार्टीसँग हाराहारी, मेरो पनि नमस्कार है मिस्टर भ्रष्टाचारी। भ्रष्टाचारले आक्रान्त छौँ भन्ने पनि तिमी, भ्रष्टाचारले आक्रान्त छौँ भन्ने पनि तिमी, भ्रष्टाचारकै भित्री कारक बन्ने पनि तिमी, अर्कैलाई औँल्याइ हिँड्छौ भाका सारी सारी, मेरो पनि नमस्कार है मिस्टर भ्रष्टाचारी। घाम छन्जेल सबैजना तिम्रै विरोध गर्छन्, साँझ फेरि शिखर साँझमा तिम्रै सामु पर्छन्, दरबार जस्तै घर जख्यौ बैङ्क बचत भारी, मेरो पनि नमस्कार है मिस्टर भ्रष्टाचारी। तिम्रै प्यारा व्यापारी छन् ठेकेदार नेता, कालो करतुत गरे पनि पुँजी बन्छ सेता, माला अड्डा भन्सार अड्डा सधैँ हाराहारी, मेरो पनि नमस्कार है मिस्टर भ्रष्टाचारी। मन्त्रीजीको नातागोता ज्वाइँ जेठान तिमी, नेताजीका भान्सा बैठक उठान बैठान तिमी, पार्टी पनि मौका मिलाई फेर्छौ चारी चारी, मेरो पनि नमस्कार है मिस्टर भ्रष्टाचारी। अन्तिममा खरिद बिक्री कोटेसनमा कमिसनको जालो, खरिद बिक्री कोटेसनमा कमिसनको जालो, जहाँ जहाँ मौका पर्छ त्यहीँ तिम्रो पालो, नेताजीको चाकरी र दैलो कोठेबारी, मेरो पनि नमस्कार है मिस्टर भ्रष्टाचारी। यस्तो छ।
यो कविता सुन्दा त फेरि कविता नै सुनिरहँ जस्तो पो लाग्दो रहेछ कुराकानीलाई बन्द गरेर।
होइन, कहिले
तपाईँको भ्रष्टाचारी मेरो भ्रष्टाचारीलाई मेरो पनि नमस्कार। यो कतै नेताहरू भ्रष्टाचारीहरू नेतै मात्रै होइन नि त, भ्रष्टाचारी त जो पनि हुनसक्छ नि त यदा कदा होइन, उहाँहरूको सामु पनि प्रस्तुत गर्नुभएको छ यो?
मैले यो कविता धेरै ठाउँहरूमा अभिव्यक्त गरेँ। अस्ति हाम्रो फितकौली राष्ट्रिय कार्यक्रम पनि थियो पुरस्कारमा, यो कविता मैले त्यहाँ पनि वाचन गरेँ। त्यहाँ हाम्रा केही वरिष्ठ हजुर होइन, त्यो चाहिँ के छ भने वर्षभरि फितकौलीमा प्रकाशन भएका कविताहरूलाई मूल्याङ्कन गरेर त्यहाँ त्यो राष्ट्रिय पुरस्कारहरू दिने गरिन्छ र त्यो यो साल अनि मेरो
यही कविताले जितेको हो, त्यो चाहिँ तपाईँले पाउनुभयो। हजुर, त्यो क्रमशः जाओस् न, त्यहाँ प्रस्तुत गर्नुभएको थियो होइन, यो त्यहाँ प्रस्तुत गर्नुभएको थियो त्यो कार्यक्रममा होइन यो कविता, अनि त्यहाँ चाहिँ नेताहरू भ्रष्टाचारीहरू पनि हुनुहुन्थ्यो।
त्यहाँ केही नेताहरू आउनुभएको थियो। अब उहाँहरूलाई भ्रष्टाचारी नै भन्ने कुरा चाहिँ होइन, तर अब के छ भने हाम्रो देशमा भ्रष्टाचारका तरिकाहरू फरक फरक छन्, तर अधिकांश हामी भ्रष्टाचारी छौँ। हामी जो सरकारी कार्यमा संलग्न छौँ अधिकांश हामी भ्रष्टाचारी छौँ। कोही समयका भ्रष्टाचारी, कोही आर्थिक भ्रष्टाचारी, कोही अब नीतिगत भ्रष्टाचारी, होइन, कागज मिलाएर भ्रष्टाचार गर्ने नीतिगत भ्रष्टाचारीहरू पनि छन्। भरपाई दाँदै मिलाउँदै खाँदै भन्ने एउटा पुरानो आहान छ, हो त्यस्तो किसिमका भ्रष्टाचार पनि गर्छौँ। तर हामी के छ भने हाम्रो समाज कस्तो छ भने जसले कमायो, ए एकजना मेरा काका पर्ने मान्छेले भन्नुभएको थियो, ए कान्छा त के गर्दैछस्, मास्टरमै हलिँदैछस् कि जागिर भेटाइस् भन्नुहुन्थ्यो।
ए अँ,
मास्टरलाई जागिर होइन, जागिर भनेको जहाँ भ्रष्टाचार गर्न पाइन्छ। अनि त्यो जागिरमा पनि ए मेरो ज्वाइँको त भन्सारमा जागिर छ, जागिर त उयो हो नि, चाहे हुलाकमा होस् चाहे भन्सारमा, जागिरको प्रकृति त उयो हो नि, तर मेरो ज्वाइँ भन्सारमा जागिर छ भनेर ठुलो जागिर एउटा उ गर्ने, त्यो भ्रष्टाचार गर्ने ठाउँमा छ, मेरो राजस्वमा छ।
भ्रष्टाचार गर्ने ठाउँमा
हाम्रो मन्त्रीमण्डलहरूका एउटा गठन प्रक्रियामा पनि मेरो मालदार मन्त्रालयमा उहाँको के अरे मन्त्री छ, मालदार मन्त्रालय भन्छ नि, भन्नु त त्यहाँ भ्रष्टाचार गर्ने ठाउँ छ भन्ने कुरा। हामी तिनै मान्छेहरूलाई चोक बजारमा सम्मान गरिरहेका छौँ, तिनै मान्छेलाई नमस्कार, हाम्रो बाध्यता पनि त्यो छ। किनभने समाजमा सामाजिक स्ट्याटस आर्थिक रूपमा भइरहेछ, जोसँग अर्थतन्त्र बलियो छ ऊ अलिक सामाजिक मूल मान मर्यादामा अगाडि छ, त्यसैले हामी नमस्कार गरिरहेका छौँ। तर भ्रष्टाचार हटाउनुपर्छ भन्ने त्यो जो भ्रष्टाचार दिनभरि एउटा कार्यालयमा भ्रष्टाचार गर्छ अनि बेलुका आएर यो सरकार भ्रष्टाचार छ, भ्रष्टाचारी छ भन्छ, ऊ नै ऊ चाहिँ सरकार होइन र।
उसले
त्यस्तो किसिमको हिसाबले मैले यो अभिव्यञ्जनाहरू अगाडि सारेको।
साँच्चै पक्कै राम्रो छ। यति धेरै लेख्दा लेख्दै पनि अब धेरै हास्य व्यङ्ग्यकारहरूले व्यङ्ग्य रस हालेर धेरै कुराहरू लेख्दा लेख्दै पनि अगाडि नै सबै मलाई भनेको हो भन्ने थाहा पाउने मान्छेले पनि काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ।
त्यस्तो छ अहिले परिपाटी। हाम्रो क्षेत्र, राजनीति क्षेत्र, प्रशासनिक क्षेत्र धेरै थेत्तरो भएको छ।
जति भने पनि केही हुनेवाला छैन,
जति भने पनि अगाडि आएर के अरे उसको बारेमा, उसले गरेका क्रियाकलापको बारेमा फेरिस्त सुनाउँछ एउटा हास्य कलाकारले, एउटा हास्य कविले धेरै कुरा सुनाउँछ, लाचारी प्रस्तुत गरेर हाँसिरहेको हुन्छ। मानौँ म आफूले भनेको थाहा छ, किनभने आफ्नो यो नेतृत्व वर्गको अकर्मण्यता, असफलताको कारणले नै अहिलेको परिस्थिति जन्मेको हो नि त।
सबै आफैलाई भनेको पनि थाहा छ, थाहा छ।
हुन त अहिलेको समय कस्तो छ, नकारात्मकता, नेगेटिभिटीको व्यापार छ, अत्यन्त नकारात्मक छ। तर यसको उपजको भन्दा हाम्रो व्यवस्थाको के अरे व्यवस्था सञ्चालन गर्नेहरू, व्यवस्थाका संवाहकहरू भनौँ न, उहाँहरू नै हो यसका कारक भनेको चाहिँ।
व्यवस्थालाई हाँक्नेहरू।
उहाँहरूको अकर्मण्यता, उहाँको असफलताको परिणति अहिले आयो। अत्यन्त मान्छे विक्षिप्त के अरे हुनुपर्ने अवस्था। हामी चोक बजारमा कसैलाई गाली गर्दाखेरि त्यो विक्षिप्त मानसिकताको रहेछ भनेर मान्छेले भन्छन् नि, तर त्यो कुराको उपज चाहिँ यो हाम्रो अहिलेको व्यवस्था र प्रशासनिक क्षेत्र, राजनीति क्षेत्र, राजनीति क्षेत्र मात्रै होइन, प्रशासनिक क्षेत्र पनि उत्तिकै जिम्मेवार छ। अहिलेको भ्रष्टाचारमा संलग्न प्रशासनिक क्षेत्र पनि छ।
हजुर, हामी यति बेला विश्राममा जान्छौँ, विश्रामपछि फेरि जोडिन्छौँ। यति बेला भने विश्रामको बेला भएको छ, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ साहित्यकार खगेन्द्र न्यौपाने। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि जोडौँ। पुनः स्वागत गरेँ यहाँलाई।
हजुर, धन्यवाद।
अघिको कविताले त धितै मरेन, फेरि अर्को सुन्न मन लाग्यो, अनि मात्रै कुराकानी गरौँला।
मोतीराम भट्टको जीवनमा एउटा कवि मण्डली थियो, मोती मण्डली भन्ने। उहाँहरूले एउटा कवितालाई समस्यापूर्ति एउटा अन्तिम हरफको कविता दिने र चार श्लोक त्यसैमा तयार गर्ने, यस्तो समस्यापूर्ति परम्परा बसाल्नु भएको थियो। मैले त्यो समस्यापूर्ति कविता अलिकति लेखेको छु। छन्द श्लोकमा छ भनौँ न, अब यो छन्द अलिकति काहीँ काहीँ तलमाथि हुनसक्छ, तर छन्दमै कविता हो। चिन्दिन भन्छौ किन, पहिले प्रेम थियो बसिकन मिठा हुन्थे कुरा दिनदिन। पहिले प्रेम थियो बसिकन मिठा हुन्थे कुरा दिनदिन। बारी खेत बजार हाटहरूमा हुन्थ्यौँ सँगै छिनछिन। भ्रष्टाचार गर्यौ पुग्यौ सहरमा अन्तै भयो तल्लिन। तिम्रो होस गुम्यो कि आज अथवा चिन्दिन भन्छौ किन। चोरी चट्ट विचारका रसहरू विद्वानको स्वाङ्गमा। चोरी चट्ट विचारका रसहरू विद्वानको स्वाङ्गमा। पैरी बेसन रूप त्यो सहरिया फोस्रो पिका ढ्वाङ्गमा। नेताका दलमा गयौ अघि पछि चोखो बनी सङ्लिन। तिम्रो होस गुम्यो कि आज अथवा चिन्दिन भन्छौ किन। वीरको ढक्कन बुद्धिको नगदले लायो कि बाली कतै। भान्साभित्र छिरी अमुक दलको खायो कि छाली कतै। घस्रेको अझ सम्झना छ अघिका हेर्यौ पुराना दिन। तिम्रो होस गुम्यो कि आज अथवा चिन्दिन भन्छौ किन। स्वाट्ट सुट्ट छिर्यो अघि पछि गरी फोटो खिच्यौ सँगमा। मौकामा घनघोर साखिलो बनी रङ्गीन भयो रङ्गमा। पस्छौ खान लुसुक्क चाकर गरी जान्छौ रे केही लिन। तिम्रो होस गुम्यो कि आज अथवा चिन्दिन भन्छौ किन।
ठेक्कादार अपार माल छ मिठो चुस्की विदेशी रस, नाना झेल गिजोल बार बखडा गर्छौ अरे तामस, यस्ता विघ्न उठाउँदै जगतमा थाल्यौ तिमी उक्लिन, तिम्रो होस गुम्यो कि आज अथवा चिन्दिन भन्छौ किन, गाउँमा रहँदा अभाव सहँदा अङ्गालो हाली रुँदै, भन्थ्यौ बेसकन काठ बाँसहरूका शस्त्रास्त्र वर्षाउँदै, हारे जीवन कष्टका भुमरीमा उम्किन म सक्दिन, तिम्रो होस गुम्यो कि आज अथवा चिन्दिन भन्छौ किन, तिम्रो होस गुम्यो कि आज अथवा चिन्दिन भन्छौ किन। यो कहिलेकाहीँ अब यस्तो छ, अब पैसा कमाएपछि मान्छे चिन्न छोडिहाल्छ।
यो समाजकै यथार्थमा रहेर अब घटनाक्रम अनि समाचारहरू तिनै कुराहरू त हुन् नि खुराक होइन लेखनका, तर त्यो लेख्ने बेलामा अथवा लेख्दाखेरि आफैले लेख्दा लेख्दै हाँसो फुत्केको छ कि छैन तपाईँको?
होइन, लेख्दा लेख्दै कहिलेकाहीँ यो विशेष गरेर हास्य कविताभन्दा पनि म अलिकति व्यङ्ग्य समाजले के रुचाउँछ, समाजले के खोज्दछ, समाजका आम मान्छेहरूको सरोकारको विषय के हो, साहित्यले त्यसलाई पक्रिन सक्नुपर्छ।
व्यङ्ग्य
हुन त साहित्यको उत्कृष्टता बिम्बमा, त्यसको सृजनात्मक के अरे एउटा दक्षता त्यसको प्रतीक बिम्बहरूमा हुन्छ। उसले जति बिम्ब प्रयोग गर्यो, जति होइन त्यसलाई खारिएर प्रस्तुत गर्यो, साहित्य त्यति नै उत्कृष्ट हुँदै जान्छ। तर यो चाहिँ यसो भन्दैमा साहित्यले आम जीवनका सरोकारहरूलाई पनि समात्न सक्नुपर्छ, आम मान्छेहरूले बुझ्न सक्ने साहित्य गर्नुपर्छ। एउटा बौद्धिक सर्कलहरूले, बौद्धिक क्षेत्रहरूले मात्रै बुझ्ने खालको साहित्य, बौद्धिक व्यक्तित्वहरूले मात्रै बुझ्ने खालको साहित्य एउटा उत्कृष्टता होला, एउटा त्यसको विशिष्ट क्षेत्र होला। तर आम जनताका सरोकारका विषयहरू साहित्यमा घुसाइएन भने त्यो अलिक निरर्थक हुन्छ कि जस्तो लाग्छ।
सबैले बुझुन्।
सबैले साहित्यमा सरल अभिव्यक्ति, अभिव्यञ्जनाहरू, सरल प्रस्तुति होस् र आम मान्छेका सरोकारका दुःखहरू, पीडाहरू आउन् भन्ने कुरा चाहिँ म चाहन्छु।
कहिलेकाहीँ लेख्दै गर्दाखेरि व्यङ्ग्य लेख्दै गर्दाखेरि त कहिलेकाहीँ निकै मजाले लेख्न मन लाग्छ नि त व्यङ्ग्य, तर रिसाउँछन् कि हो यो शब्द प्रयोग गर्दिनँ भन्नुभएको छ छैन त्यो लेख्दा?
धेरै धेरै होइन, धेरै साथीहरूले मलाई भनेको हो कि भनेर पनि मलाई प्रश्न गर्नुभयो। कतिपय साथीहरूले तैँले कविता मलाई नै भनेको हो भनेर पनि प्रस्तुत गर्नुभयो। केही प्रशासनिक क्षेत्रका मान्छेहरूले ए किन मलाई त्यसरी हानेर कविता लेखेको भनेर पनि मलाई व्यक्तिगत रूपमा फोनमा पनि भन्नु। मैले तपाईँको नाम पनि उल्लेख गरेको छैन। म व्यक्तिको विरोधी होइन, व्यक्ति मेरो सम्मानित हुनुहुन्छ, हरेक व्यक्ति मेरा सम्मानित हुनुहुन्छ, तर म प्रवृत्तिको विरोधी हो। प्रवृत्ति सुधार्नुहोस्, व्यक्तिलाई हामी सम्मान गर्छौँ। हरेक व्यक्तित्व एउटा सम्मानित हुन्छ, तर उसका प्रवृत्तिहरूप्रति हाम्रो विरोध छ, हाम्रा असहमति छ, त्यही कुरा हो।
कहिलेकाहीँ धम्की पनि आउँछ के हो
होइन, धम्कीहरू त होइन, कतिपय साथीहरूले, कतिपय उहाँहरूले चाहिँ अलिक गाली गरौँला जस्तो घुमाउरो पाराले तपाईँले यस्तो किसिमको किन लेख्नुभयो भनेर पनि मलाई भनेको छ।
घुमाउरो पाराले
त घुमाउरो पाराले त्यस्तो किन लेख्नु, नलेखेको भए हुन्थ्यो, तर मलाई नै भन्ने जस्तो कुरा भनेको छ। त्यो तपाईँलाई थाहा भयो, तपाईँलाई भनेको भन्ने कुरो तपाईँलाई थाहा भयो, तर साहित्यमा तपाईँ होइन। साहित्यमा एउटा प्रवृत्ति उभिएको छ, काहीँ नामहरू उल्लेख गरिएको छैन, तपाईँ नै हो भन्ने होइन। साहित्य आम जीवनमा जान्छ नि, तपाईँले बुझ्नेहरूले, तपाईँको घटना जान्नेहरूले तपाईँलाई भन्लान्, तर आम मान्छेहरूले यो प्रवृत्ति भन्छन् नि त, व्यक्ति भन्दैनन्, प्रवृत्ति भन्छ।
फलानुलाई भनेर त किटान गरिँदैन आखिरी होइन, त्यो त अख्तियार अनुसन्धान आयोगले गर्ला, कसले गर्ला होइन।
ओ भन्ला, त्यो सम्बन्धित निकायले हामी आम जनता, हामी आम जनताका प्रतिनिधि हौँ, हामी आम जनताभित्रका मान्छेहरू हौँ, हाम्रो सिर्जना जनतामा जाने हो। हामीले त्यो जनताका मनोभावनाहरूलाई बुझेर हामी पनि गलत गरौँला, हामी पनि गलत विभिन्न ठाउँहरूमा गलत गरिरहेका हुन्छौँ, तर हामीले हामीलाई नै व्यङ्ग्य गर्नुपर्छ। हामी जब आफूले आफूलाई व्यङ्ग्य गर्न सक्दैन, त्यो व्यङ्ग्यकार हुन सक्दैन।
हजुर, अब एउटा कविता सुनौँ, लगभग अन्त्यतिर छौँ हामी।
मैले अब अलिकति म एउटा शिक्षक हुँ। अधिकांश अभिभावकहरूको मनोविज्ञान के हुन्छ भने मेरो छोराछोरी मास्टरभन्दा पनि शिक्षकभन्दा पनि कि सरकारी जागिरी होस् कि डाक्टर इन्जिनियर होस्, बेग्लै पहिलो रोजाइ, त्यस पछाडि सरकारी जागिरी होस् भन्ने मानस मनोविज्ञान छ। शिक्षक मेरो छोरो पढाउँदैछ स्कुलमा भन्ने कुरा अलिकति भित्रभित्र कता कता नमिठो लाग्दा लाग्दै अभिव्यक्ति गरेका अभिभावकहरू पाइएको छ। मैले पनि जीवनमा लामो समयसम्म शिक्षण गरेँ है। जस्तो अब स्कुलमा पनि लगभग 34 वर्षसम्म शिक्षक गरिरहेको छु। कलेजहरूमा पनि 20-22 वर्षसम्म शिक्षक, 25 वर्ष भयो होला सायद म कलेजहरूमा अध्ययन गरेको, अध्यापन गरेको। र त्यति बेला आफूसँग आफ्ना अभिभावकले चाहेको रुचिअनुसारको जागिर उहाँहरूको सन्तुष्टि दिन नसकेको अभिव्यञ्जना मैले यहाँ अलिकति प्रस्तुत गरेको छु। त्यसलाई म यहाँ मैले मास्टरी खाएँ बा, बालाई, मेरो बालाई नै सम्बोधन गरेर मैले मास्टरी खाएँ बा, बा तपाईँ भन्नुहुन्थ्यो मास्टर नखा छोरा, तर मैले मास्टर खाएँ बा। कहिले हाकिम खा भन्नुहुन्थ्यो, कहिले ठेकदार खा भन्नुहुन्थ्यो, पुलिस अफिसर भन्सार माल सबैतिरको रहर, श्रेष्ठका कुरा हेर भन्नुहुन्थ्यो, स्कुलका भुरा नहेर भन्नुहुन्थ्यो, बरु अमेरिका जा, गोराको नोकरी खा, सबैभन्दा हेपिएको, राजनीतिमा चेपिएको, मर्यादामा नपरेको, सबैले दोष भरेको मास्टरी नखा भन्नुहुन्थ्यो, तर मैले मास्टरी खाएँ बा, तर मैले मास्टरी खाएँ बा, तपाईँको कुरा उडाएँ बा, तपाईँको मान मर्यादा र इज्जतमाथि हुल हुज्जत गरे बा, गद्दादार मेचमा बसाउने तपाईँको रहर म चाहिँ प्लास्टिकको कुर्सीमा झरेँ बा, मालाको संसारभन्दा टाढा घन्टीकै चालामा हराएँ बा, अक्षरको गहिराईमा अलल्लिएर कराएँ बा, मैले मास्टरी खाएँ बा। मैले दौड जित्दा टिका अर्कैले लगाउँछ, मैले दौड जित्दा टिका अर्कैले लगाउँछ, अर्कैको अभिमान जोगाउन अभरमा मलाई राजनीतिले तान्छ, अवसरमा मलाई नैतिकताको छडीले हान्छ, अर्कैको अभिमान जोगाउन मेरो कठालो समाउँछ, अभरमा मलाई राजनीतिले तान्छ, अवसरमा मलाई नैतिकताको छडीले हान्छ, योजना एउटाले लेखाउँछ, असफलता मेरै दोष देखाउँछ, कसैका नजरमा म करेसाको लाउरे, सभा गोष्ठी र सेमिनारमा म मर्यादाहीन चाउरे, र पनि बेला बखतमा मैले स्वाभिमानको गीत गाएँ बा, मैले मास्टरी खाएँ बा। तेल निगमका मान्छेहरू घुटु घुटु तेल निल्छन् बा, तेल निगमका मान्छेहरू घुटु घुटु तेल निल्छन् बा, अरिङ्गाल झैँ जनता चिल्छन् बा, मालअड्डाका मान्छेहरू, मालअड्डाका मान्छेहरू, मालअड्डाका भान्सेहरू अरिङ्गाल झैँ जनता चिल्छन् बा, हवाई निगमकाले बिग बढी खान्छन्, नगरपालिकाले बजेट गोजीको ठान्छन्, मैले खान पाउने अलिकति फलामको घन्टी हो, मैले खान पाउने अलिकति फलामको घन्टी हो, त्यो पनि चपाउन साह्रो छ। अरूले जिन्दगीमा एकपल्ट पढे हुन्छ, तर मैले हरेक घन्टामा हुने युग परिवर्तनलाई पार पाउन गाह्रो छ। सम्मान नपाइने सहरमा अपमानको सस्तो सामल खाँदा खाँदा म अघाएँ बा, मैले मास्टरी खाएँ बा। धन्यवाद।
साँच्चै मिठो, अत्यन्तै मिठा कविताहरू सुन्न पाइयो। यस्ता कविताहरू निरन्तर चलिरहोस् र तपाईँको प्रकाशोन्मुख कृति आउँदैछ होइन, यो पनि
फितकौली प्रकाशनमा मेरा आदरणीय फितकौलीका अध्यक्ष नरनाथ दाईले कविताहरू सङ्कलन गरिदिनु भएको छ र केही समय पछाडि सायद दसैँ तिहार पछाडि त्यो प्रकाशनमा आउने सम्भावना छ।
त्यो चाँडै आओस् र सबैको मनमुटुमा बस्न सफल रहोस् र तपाईँको व्यङ्ग्य साहित्य यात्रा अगाडि बढ्दै रहोस्, सफल रहोस्, हाम्रो शुभकामना छ। हाम्रो कार्यक्रमको लगभग समय अवधि सकिने लागेको छ, जाँदा जाँदै के भन्नुहुन्छ?
यहाँ बोलाइदिएर आफ्ना मनका भावनाहरू, विचारहरू प्रस्तुत गर्ने अवसर दिनुभएकोमा म सर्वप्रथम तपाईँ लगायत यो तपाईँको लोकप्रिय टेलिभिजन हिमशेखर टेलिभिजन कार्यक्रमलाई प्रति म आभार व्यक्त गर्दछु।
जीवनमा धेरै कुराहरू गर्ने आँटहरू गर्दा गर्दै, अवसरहरू खोजी गर्दा गर्दै म व्यङ्ग्यको क्षेत्रमा प्रवेश गरेको छु र यसलाई रुचाइदिनु भएको छ। आम पाठक दर्शक श्रोताहरूले यसलाई रुचाइदिनु भएको छ। मैले प्रायःजसो फेसबुकहरूमा मेरा त्यो पेजहरूमा पनि यो कविताहरू प्रस्तुत गर्छु। धेरै साथीहरूले, धेरै मेरा शुभचिन्तकहरूले यसमा राम्रो प्रतिक्रिया जनाइरहनु भएको छ। उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दै आफू बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिने लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ साहित्यकारसँग उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।